नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा।
राष्ट्रिय परिचयपत्रलाई राज्यबाट प्रवाह हुने सेवा सुविधासँग आबद्ध गर्दै लगिनेछ।
र आजको भिडियोमा मैले एनआईडी राष्ट्रिय परिचयपत्रको बारेमा छोटो र महत्त्वपूर्ण भिडियो लिएर आएको छु। सरकारले आगामी वर्ष 2081/82 को बजेट घोषणा मार्फत सबैजसो सरकारी सेवामा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने नीति ल्याएको छ र अब ड्राइभिङ लाइसेन्स, ब्लुबुक, प्यान र बैंक खाता खोल्न पनि राष्ट्रिय परिचयपत्र चाहिने भएको छ। र सरकारले राष्ट्रिय परिचयपत्रलाई राज्यबाट प्रवाह हुने सम्पूर्ण सेवा सुविधासँग आबद्ध गर्दै लैजाने नीति पनि ल्याएको छ। तसर्थ आगामी आर्थिक वर्ष 2081/82 को बजेट घोषणा मार्फत सबैजसो सरकारी सेवामा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने नीति ल्याएको छ। सरकारका अनुसार राहदानी, सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता, स्थायी लेखा प्यान नम्बर लगायत सम्पूर्ण सरकारी सेवामा राष्ट्रिय परिचयपत्र आबद्ध गरिनेछ।
राहदानी, सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता र स्थायी लेखा नम्बरलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिनेछ। भूमि व्यवस्था, सवारी दर्ता तथा नवीकरण, चालक अनुमति पत्र, बैंकिङ निवृत्तिभरण व्यवस्था र स्वास्थ्य बिमालाई क्रमशः राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिनेछ।
र अहिलेको समयमा चाहिँ हामीले राहदानीको लागि चाहिँ राष्ट्रिय परिचयपत्र कम्पलसरी हामीले चाहिँ प्रयोग गर्ने गर्दथ्यौँ भने अब चाहिँ सम्पूर्ण हाम्रो राष्ट्रिय अथवा सरकारी सेवामा चाहिँ हामीले चाहिँ राष्ट्रिय परिचयपत्र चाहिँ हामीले चाहिँ समावेश गर्नुपर्ने हुन्छ। त्यसैगरी भूमि व्यवस्था, सवारी दर्ता तथा नवीकरण, चालक अनुमतिपत्र, ड्राइभिङ लाइसेन्स, बैंकिङ, निवृत्तिभरण व्यवस्था र स्वास्थ्य बिमालाई समेत राष्ट्रिय परिचयपत्रसँग जोडिने अर्थमन्त्री वर्षमान पुनले बताएका छन्। तसर्थ मित्रहरू, तपाईहरू जसले राष्ट्रिय परिचयपत्र बनाइसक्नु भएको छ उहाँहरूको लागि सहज हुने भएको छ र अन्य जसले राष्ट्रिय परिचयपत्र अहिलेसम्म बनाउनु भएको छैन उहाँहरूको लागि भने अब ढिला नगर्नुहोला, किनकि अब छिट्टो नै सबैजसो सरकारी सेवामा चाहिँ राष्ट्रिय परिचयपत्र अनिवार्य हुने भएको छ। यस कुरामा तपाईहरूले ध्यान दिनुहोला। र यदि तपाईहरू राष्ट्रिय परिचयपत्र कसरी बनाउने, कहाँबाट बनाउने भन्ने कुरामा अन्यल हुनुहुन्छ भने हाम्रो च्यानलमा रहेको यो भिडियो हेरेर तपाईँले सजिलैसँग यसको अनलाइन फर्म भर्न सक्नुहुनेछ। र मित्रहरू, यससँग सम्बन्धित कुनै पनि जिज्ञासा साथै सल्लाह सुझाव भए तल कमेन्ट बक्समा चाहिँ हामीलाई म्यासेज छोड्न नभुल्नुहोला। हस्त मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव साथै आफ्ना प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।